टिएमएस एकाउन्ट अर्थात् तपाईले ब्रोकर एकाउन्ट चाहिँ कसरी खोल्ने त आजको भिडियोमा म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। तपाईले घरमै बसेर मोबाइलबाटै तपाईले टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट बनाउन सक्नुहुन्छ। के के कागजात चाहिन्छ तपाईले चाहिँ कमेन्ट बक्समा हेर्न सक्नुहुन्छ। सुरुमै ती कागजातहरु डकुमेन्ट कलेक्सन गर्नुहोला र तपाईले चाहिँ आइपिओ परिसकेपछि तपाईले चाहिँ बेच्नको लागि अथवा तपाईले कुनै किता खरिदको लागि तपाईले टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट बनाउनै पर्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरेर जोड्नु भन्दै लागौँ भिडियोतर्फ। सबभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। जस्तो मैले ओपन गरिरहेको छु, देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ माथि सर्च बारमा जानुपर्ने हुन्छ र सर्चमा गइसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ 49 TMS। तपाईले 49 TMS search गर्नुहोला। सर्च गरिसकेपछि सुरुमै वेबसाइट देखाइहाल्नेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो खाले वेबसाइट रहेको छ। तपाईले TMS 49 को वेबसाइट रहेको छ। तपाईले यो वेबसाइटमा तपाईले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ यो वेबसाइटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब नेक्स्ट चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ थोरै टाइम लाग्छ यहाँनिर चाहिँ ओपन हुन। जस्तो हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओपन भइसकेको छ। र अब सुरुमा हामीले चाहिँ एकाउन्ट क्रिएट गर्ने हो। एकाउन्ट क्रिएट गर्नको लागि जस्तो माथि थ्री लाइन देख्न सक्नुहुन्छ, यसमा जानुहोला र यहाँ चाहिँ डेस्कटप साइट देख्न सक्नुहुन्छ। डेस्कटप साइटलाई चाहिँ यहाँ चाहिँ टिक गरिदिनु होला है त। तपाईले यहाँ टिक गरिसकेपछि अब यहाँ चाहिँ सबै कुराहरू देखाउनेछ। अब तपाईले एकाउन्ट बनाउनको लागि यहाँ तलनिर रहेको छ new registration online trading account opening भनेको छ। जस्ट तपाईले त्यसमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले आफ्नो डिटेल्सहरू चाहिँ दिनुपर्ने हुन्छ। अब के के भर्ने म यहाँ चाहिँ जुम गरेर तपाईलाई देखाउँछु। यहाँ चाहिँ 1 देखि 6 स्टेप कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईको यहाँ चाहिँ एउटा अप्सन दिएको छ सेलेक्ट सेलेन्ट टाइप भनेको छ। यसमा क्लिक गरेर इन्डिभिजुअल राखिदिनु होला। त्यसपछि मोबाइल नम्बर भनेको छ। यहाँ चाहिँ जुन जुन स्टार रातो दिएको छ त्यसमा तपाईले भर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर यहाँनिर चाहिँ राख्नु होला है त। जस्तो त्यसपछि यहाँ चाहिँ तपाईले धरान, काठमाडौँ, नुवाकोट कुन हो तपाईले यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब ब्रान्च भनेको छ, मेम्बर ब्रान्च राख्न सक्नुहुन्छ। र इमेल भनेको छ, इमेल चाहिँ तपाईले कम्पलसरी राख्नुपर्ने हुन्छ। जस्ताको तस्तै इमेल राख्नु होला। तपाईले चाहिँ कुनै पनि मिस्टेक नगरेर राख्नु होला। पछि यसैमा आउने हो तपाईको युजर नेम र पासवर्ड राख्ने लिङ्क। त्यसपछि मैले यहाँ सबै फिलअप गरेँ, नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ डिटेल्स अर्को भर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ फर्स्ट नेम भनेको छ, तपाईँले आफ्नो पहिलो नाम राख्नुहोला। मिडल नेम छ भने मिडल नेम राख्न सक्नुहुन्छ, छैन भने नराख्दा हुन्छ। यतो बिचको नाम जस्तो प्रसाद, राज, त्यस्तै भयो, बहादुर भयो। त्यस्तै लास्ट नेममा तपाईँले आफ्नो थर राख्नुहोला। त्यसपछि यहाँ चाहिँ जेनेरेट भनेको छ, मेल या फिमेल के हो तपाईँले यतापट्टि सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ सेलेक्ट जेनेरेट भनेको छ, तपाईँले यसमा क्लिक गर्नुभयो भने मेल या फिमेल के हो तपाईँले यहाँ चाहिँ चुज गर्नुहोला, जुन हो तपाईँ त्यो चुज गर्नुहोला। त्यसपछि अर्को भनेको तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेको छ। तपाईँले चाहिँ आफ्नो विक्रम सम्वतमा डेट अफ बर्थ राख्नुहोला। अहिले एकछिनपछि म भन्ने नै छु। त्यसपछि यहाँ चाहिँ तपाईँको एडीमा डेट अफ बर्थ देखाइनेछ, माथिनिर चाहिँ राख्नुभयो भने अहिले चाहिँ राख्नेछौँ, यो पछाडि सिकाउनेछु। त्यसपछि फादर नेम भनेको छ, आफ्नो बुबाको नाम चाहिँ नागरिकतामा जे छ त्यो राख्नुहोला। मदर नेम राख्नुहोला। त्यसपछि ग्रान्ड फादर नेम राख्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ नो भन्ने अप्सनमा तपाईँले टिक गर्नुहोला। त्यसपछि अर्को तलतिर पनि नो भन्ने एउटा अर्को अप्सन रहेको छ, दुईवटा नो छन् है त। त्यसमा तपाईँले नो नोमा तपाईँले टिक गर्नुहोला, यानि कि चुज गर्नुहोला। तपाईँले त्यो गरिसकेपछि यहाँ चाहिँ अब नेसनालिटी नेपाल अलरेडी देखाइनेछ। नेसनालिटी आइडी भनेको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर तपाईँले राख्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ ड्यास नराखेर तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्र राख्नुहोला। त्यसपछि नागरिकता नम्बर राख्नुहोला, सिटिजन नम्बर भनेको छ, सिटिजनसिप नम्बरमा तपाईँले यी माथिनिर चाहिँ राख्नुहोला है त। राष्ट्रिय परिचय पत्र नागरिकता नम्बर चाहिँ राख्नुहोला। त्यसपछि सिटिजनसिप इस्यु प्लेस भनेको छ, कुन ठाउँबाट कुन जिल्लाबाट बनाएको त्यो तपाईँले यतापट्टि चुज गर्नुभयो भने देखाइहाल्नेछ। त्यसपछि तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिटिजन इस्यु डेट विक्रम सम्वत भनेको छ, त्यो नागरिकता जारी गरेको मिति हो। तपाईँले चाहिँ नागरिकताको पछिल्लो साइडमा हेर्नुहोला, त्यो माथि विक्रम सम्वत राख्नुभयो भने एडीमा अटोमेटिक देखाइहाल्नेछ। त्यसपछि अब तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ म्यारिटल स्टेटस भनेको छ, तपाईँको चाहिँ वैवाहिक हो अथवा तपाईँ अनम्यारिड म्यारिड कुन हो, तपाईँले यहाँ चाहिँ कुनै पनि एउटा चुज गर्न सक्नुहुन्छ। म्यारिड हो भने म्यारिड, म्यारिड भएपछि यहाँ चाहिँ तपाईँले आफ्नो चाहिँ फ्यामिली यानि कि वाइफको नाम लेख्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ SPOUSE name भनेको छ, तपाईँले यसमा चाहिँ आफ्नो वाइफको नाम लेख्नुपर्ने हुन्छ है त। जस्तो तपाईँले यहाँ चाहिँ आफ्नो वाइफको नाम लेख्नुहोला। त्यसपछि सन नेम भनेको छ, डटर नेम छ भने भनेको छ, तपाईँले यहाँ चाहिँ भर्न पनि सक्नुहुन्छ, यदि भर्न चाहनुहुन्न भने नभर्दा पनि हुन्छ। जस्तो फाइनेन्सियल डिटेल्स भनेको छ, यसमा तपाईँले यहाँ चाहिँ एउटा कुनै पनि राख्न सक्नुहुन्छ, अप टु 5 लाख अथवा तल 5 देखि 10 लाख जुनसुकै पनि राख्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि देख्न सक्नुहुन्छ नो, तलतिर नो भनेको छ, त्यसमा तपाईँले चुज गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। जस्तो म चाहिँ बर्थ डे यहाँ चाहिँ माथि सुरुमा डेट अफ बर्थ भनेको थियो, त्यो मैले सिलेक्ट गर्छु। जस्तो यहाँ चाहिँ माथिनिर देखाउँछ, यसो देखाइसकेपछि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने चाहिँ राइट साइड र यहाँ चाहिँ लेफ्ट साइडको दुइटै देख्न सक्नुहुन्छ एरो छन्। एरोमा क्लिक गरेर चाहिँ डेट अफ बर्थ मिलाउन सक्नुहुन्छ। यो विक्रम सम्वतमा राख्ने हो। तपाईँले यतापट्टि यो एरोमा क्लिक गर्नुभयो भने तपाईँको के हुन्छ त, यहाँ चाहिँ साल आउँछ, साल चेन्ज हुन्छ। त्यो साल आफ्नो कहिले हो, 2050 52 अथवा 60 65 कहिले हो, त्यो सबै राख्नु होला। मेरो माथि राखेँ, माथि विक्रम सम्वतमा रह्यो, त्यसपछि यहाँ चाहिँ एडीमा पनि रहिसकेको छ है त। त्यसपछि यसरी तपाईँले सबै आफ्नो फिलअप गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ तपाईँले अर्को डिटेल्स भर्नुपर्ने हुन्छ, एड्रेस डिटेल्स। अब आफ्नो एड्रेसहरू भर्नुपर्ने हुन्छ। अब कन्ट्री माथिनिर नेपाल सिलेक्ट गर्नुहोला, यदि अटोमेटिक देखाइहाल्नेछ यहाँनिर। त्यसपछि अब तपाईँको यहाँ चाहिँ सिलेक्ट स्टेट्स भनेको छ, तपाईँको चाहिँ यहाँ चाहिँ कुन प्रदेश हो त्यहाँ यहाँ चाहिँ चुज गर्नुहोला। जस्तो मैले इक्जाम्पलको लागि 6 नम्बर प्रदेश गरेँ। त्यसपछि यहाँ चाहिँ अब डिस्ट्रिक्ट कुन हो, तपाईँको चाहिँ कुन जिल्ला हो, तपाईँले चाहिँ सिलेक्ट डिस्ट्रिक्टको एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि आफ्नो डिस्ट्रिक्ट चुज गर्नुहोला। जस्तो तपाईँको नागरिकता अनुसार चुज गर्नुपर्ने हुन्छ, जे नागरिकता छ त्यही अनुसार चुज गर्नुहोला। त्यो चुज गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ गाउँपालिका, नगरपालिका अथवा कुन हो त्यो तपाईँले यहाँ चाहिँ चुज गर्नुहोला। त्यो चुज गरिसकेपछि अब वार्ड नम्बर कति हो, तपाईँले आफ्नो वार्ड नम्बर टाइप गर्नुहोला यहाँनिर चाहिँ, जस्तो 3 4 5 6 जति पनि हुनसक्छ। त्यसपछि अब टोलको नाम भनेको छ, टोलको नाम के हो तपाईँले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ चाहिँ टोलको नाम पनि इक्जाम्पलको लागि टाइप गरेँ। त्यसपछि नेक्स्ट गर्न पनि सक्नुहुन्छ, अथवा यहाँ माथि चाहिँ सेम एड्रेस हो भने चाहिँ यहाँ चाहिँ सुरुको सेम एड्रेसमा चाहिँ तपाईँले टिक गर्नुहोला। यदि तपाईँ अन्य कुनै ठाउँमा अस्थायी बसोबास गर्नुहुन्छ भने तपाईँले यहाँ तलतिर चाहिँ एड टेम्पोररी एड्रेस भनेको छ, यसमा गएर अथवा तपाईँले चाहिँ त्यो पनि भर्न सक्नुहुन्छ। तपाईँले त्यो नभरेर सेम राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि ब्याङ्क डिटेल्स भर्नुपर्ने हुन्छ। तपाईँको अब ब्याङ्कको यहाँ चाहिँ एकुरेट भर्नुपर्ने हुन्छ, जो छ त्यही भर्नुपर्ने हुन्छ। हामी स्टेप 4 मा आएका छौँ। अब यहाँ चाहिँ सिलेक्ट एकाउन्ट भनेको छ, तपाईँले यहाँ चाहिँ यो एरोमा क्लिक गर्नुहोला। कुन तपाईँको चाहिँ ब्याङ्क हो तपाईँले यहाँ चाहिँ सिलेक्ट गर्नुहोला। अब डिमेट खाता खोल्दाखेरि तपाईँले जुन एकाउन्ट राख्नु भएको थियो त्यही ब्याङ्क एकाउन्ट राख्नुहोला। त्यसपछि यहाँ चाहिँ अब कुन ब्रान्चबाट खोल्नु भएको त्यो ब्रान्च सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सिलेक्ट टाइप भनेको छ, तपाईँको चाहिँ एकाउन्ट अब तपाईँको चाहिँ कस्तो एकाउन्ट हो त। जस्तो यस सिलेक्ट टाइपमा क्लिक गर्नुभयो भने सेभिङ प्रायः जसोको सेभिङ नै हुन्छ, सेभिङ यहाँ चाहिँ चुज गर्छु। त्यसपछि अब एकाउन्ट नम्बर भनेको छ, एकुरेट राख्नुपर्ने हुन्छ। तपाईँले एक एक अक्षर हेरेर राख्नुहोला एकाउन्ट नम्बर आफ्नो। यो राखिसकेपछि तपाईँले चाहिँ नेक्स्ट गरिदिनु होला। म सबै यहाँ चाहिँ डिटेल मेरो चाहिँ ब्याङ्क एकाउन्ट सम्बन्धीको डिटेल भर्छु। त्यसपछि यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नेछु। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले सबै राखिसकेको छु। नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि बिओआइडी भनेको छ। बिओआइडी भनेको डिमेट एकाउन्ट नम्बर हो। यो तपाईँले चाहिँ मेरो सेयरबाट हेर्न सक्नुहुन्छ। मेरो सेयर एकाउन्ट कसरी बनाउने अहिलेसम्म बनाउनु भएको छैन भने मैले भिडियो अलरेडी बनाएको छु, युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त। डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। बिओआइडी राखेर यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। बिओआइडी कसरी हेर्ने त्यसको लागि मेरो सेयर एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ, तपाईँले तल कुनामा चाहिँ मोर भन्ने अप्सन रहेको छ, यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माई डिटेल्सको अप्सन देखाएको छ, देख्न सक्नुहुन्छ यहाँनिर। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ बिओआइडी भनेर चाहिँ दिएको छ। यहाँ चाहिँ लगभग 16 अङ्कको हुन्छ। यो चाहिँ बिओआइडीको साइड ठ्याक्कै यतापट्टि देख्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ एउटामा टिपेर राख्नुहोला, त्यसपछि त्यसमा टाइप गर्नुहोला। टाइप गरेर यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। यसमा सबैमा नो नो गरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ सबै नो नो सेलेक्ट गर्नुहोला। त्यसपछि नेक्स्ट गरिदिनु होला। जस्तो मैले यहाँ चाहिँ नेक्स्टको अप्सन देखाएको छ, नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि अब तपाईँको मेन कुरो यहाँनिर चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अब डकुमेन्ट के के अपलोड गर्ने सुरुमै भनिसकेको छु, त्यो सुरुमै तपाईँले डकुमेन्ट तयार गर्नुहोला। जस्तो म यहाँ चाहिँ भनिदिन्छु। अब सुरुमै डकुमेन्ट भनेको तपाईँले चाहिँ 1 नम्बरमा रहेको छ। तपाईँले सुरुमा के गर्ने, नागरिकताको जुन फ्रन्ट साइड र ब्याक साइडको फोटो खिचेर राम्रोसँग राख्नुहोला। त्यसपछि भनेको 2 नम्बरमा राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नुहोला। कसरी डाउनलोड गर्ने मैले भिडियो बनाएको छु, लिङ्क डिस्क्रिप्सनमा छ, भिडियो हेर्न सक्नुहुन्छ। दस्तखतको नमुना पनि तपाईँले व्हाइट पेपरमा तपाईँले चाहिँ त्यो तपाईँले दस्तखत गरेर राख्नुहोला। नागरिकताको हातमा समातेको फोटो दायाँ बायाँ प्रश्न आउने गरी र 5मा डिमेट कन्फर्मेसन लेटर यो चाहिँ राख्नुहोला। जस्तो मैले यहाँ चाहिँ अब के के भनेको छु कमेन्ट बक्समा पनि हेर्न सक्नुहुन्छ, त्यो सबै मैले चाहिँ भनेको छु। अब तपाईँले डकुमेन्ट अपलोड गर्दाखेरि 5 MB भन्दा चाहिँ कमको हुनुपर्छ भनेर भनेको छ, देख्न सक्नुहुन्छ। तपाईँकोमा कति भन्छ त्यही MB अनुसार गर्न सक्नुहुन्छ। स्टार रातो कलरमा छन्, जुन रातो रातो रहेको छ त्यही रातोवाला चाहिँ हामीले मात्रै भर्दा पनि पुग्छ है त। अब के के छ सुरुबाटै हेर्छौँ। जस्तो national ID card or confirmation भनेको छ, राष्ट्रिय परिचय पत्र तपाईँले चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्ने तरिका मैले अलरेडी भिडियो बनाएको हुनाले चाहिँ भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो भिडियो हेरेर चाहिँ एनआइडी कार्ड तपाईँको राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको तलतिर अर्को रातो लागेको स्टारमा देखाएको छ, देख्न सक्नुहुन्छ, सेल्फ विथ Carrying any government issue ID भनेको छ। तपाईले हातमा नागरिकता समाएर खिचेको फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ, त्यसलाई पनि फोटो खिचेर यहाँनिर चाहिँ त्यही अनुसार अपलोड गरिदिनु होला यहाँनिर। त्यसपछि अर्को के भनेको छ भने अपलोड डिमेट कन्फर्मेसन लेटर भनेको छ। यो डिमेट एकाउन्टको चाहिँ तपाईको चाहिँ डिटेलहरू राख्नुपर्ने हुन्छ र तपाईले कसरी अब हेर्ने त्यो म तपाईलाई यहाँ चाहिँ पिडिएफ सहित डाउनलोड गर्ने तरिका सिकाउँछु। देख्न सक्नुहुन्छ। अब मेरो सेयरलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ तपाईले चाहिँ माई डिटेल्समा जानुहोला। माथि थ्री लाइनमा देख्न सक्नुहुन्छ तपाईले कुनामा, त्यसमा क्लिक पनि गर्न सक्नुहुन्छ अथवा जस्तो त्यसमा क्लिक गर्नुहोला अथवा स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। डाउनलोड पिडिएफ देखाएको छ, यसमा डाउनलोड पिडिएफमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईको पिडिएफ सहित देखाउनेछ, देख्न सक्नुहुन्छ। यसरी देखायो भने यसलाई चाहिँ तपाईले स्क्रिनसट गरेर क्रप गरेर ठिक्क राख्नुहोला। जस्तो तपाईले यहाँ चाहिँ यसलाई पिडिएफ पनि तपाईले अपलोड गर्न पाउनुहुनेछ। यसरी मैले चाहिँ अब स्क्रिनसट गरेँ, स्क्रिनसट गरेर यसलाई चाहिँ क्रप गरेर ठिक्क चाहिने जति भाग मैले के गर्छु त यसलाई चाहिँ सेभ गरिदिन्छु। सेभ गरिसकेपछि पछि त्यही अपलोड गर्न मिल्छ। अब त्यसपछि नागरिकताको यहाँ चाहिँ ब्याक साइड भनेको छ, यहाँ चाहिँ पहिला ब्याक साइड भनेको छ, अब जे भनेको छ त्यही अनुसार यहाँ चाहिँ अपलोड गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ फोटो अपलोड भनेको छ, तपाईँले पासपोर्ट साइजको फोटो मोबाइलबाटै खिचेर पनि बनाउन सक्नुहुन्छ, ठिक्क क्रप हुने गरेर त्यो खिच्नु होला र यहाँ चाहिँ त्यो फोटो पनि अपलोड गर्नु होला। त्यसपछि अर्को भनेको तलनिर चाहिँ देख्न सक्नुहुन्छ signature on plain white paper भनेको छ। व्हाइट पेपरमा तपाईँले जुन तपाईँले सिग्नेचर हुन्छ त्यसलाई पनि फोटो खिच्नु होला, आफ्नो सिग्नेचरलाई खिचेर त्यो पनि अपलोड गर्नु होला। त्यसपछि अर्को भनेको यहाँ चाहिँ सिटिजनसिप फ्रन्ट साइड भनेको छ, अगाडि साइड, फ्रन्ट साइड भनेको अगाडि साइडको पनि फोटो खिचेर यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। सबै म यहाँनिर चाहिँ एकैचोटि यहाँ चाहिँ मेरो अपलोड गरेर देखाउँछु। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो अपलोड गर्नु होला है त। जस्तो मैले यहाँ चाहिँ अपलोड गर्छु, यहाँ चाहिँ पुरैलाई अपलोड गरिदिन्छु मेरो है त। एक एक गर्दै पुरैलाई मैले अपलोड गरिसकेको छु। त्यसपछि नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। तपाईँले यहाँ चाहिँ सबै तपाईँको डिटेल्सहरू देखाउनेछ। यहाँ चाहिँ जस्तो माथिनिर रातो देखाएको छ भने यसमा के कमजोरी रहेछ भनेर चाहिँ यसमा क्लिक गऱ्यौँ भने यहाँ चाहिँ अब तपाईँको अपलोड गर्नुपर्ने डकुमेन्ट अपलोड गर्नुभयो भने फेरि पुनः अपलोड गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ भइ नै हाल्छ। त्यसपछि अब तपाईँको यहाँ चाहिँ I agree गर्नुपर्ने हुन्छ, यो टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ प्रोसिड देखाएको छ, यो प्रोसिडमा क्लिक गर्नुहोला। कन्टिन्यू तपाईँले चाहिँ प्रोसिडमा क्लिक गर्नुहोला। जस्तो मैले प्रोसिडमा क्लिक गर्छु, यहाँ चाहिँ प्रोसिड अप्सन देखाएको छ। त्यसपछि यहाँ चाहिँ सबमिट देखाउनेछ। तपाईँले यहाँ चाहिँ सबमिटको अप्सनमा क्लिक गरेर सबमिट गरिदिनु होला है त। तपाईँको चाहिँ यो एग्रीको चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। जस्तो मैले सबमिट गरेँ। अब सबमिट गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब तपाईँले जुन मेल दिनुभएको थियो त्यो मेलमा तपाईँको चाहिँ के आउँछ त, युजर आइडी र चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ पासपोर्ट चेन्ज गर्ने लिङ्क आउँछ। जस्तो यहाँ चाहिँ यही अनुसार चेन्ज गर्न सकिनेछ। 2 दिन पछाडि मेरो आएको छ, देख्न सक्नुहुन्छ। मेल खोल्छु, यदि तपाईँको चाहिँ मेलमा त्यो 2 दिनसम्म पनि यदि आएन, 3 दिनसम्म पनि आएन भने तपाईँले भाइबामा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। त्यसमा कन्ट्याक्ट गरेर सजिलै ल्याउन सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ माथि ए अलर्ट भनेर सेलेन्ट एक्टिभिटी भनेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरेँ भने यहाँ चाहिँ मेरो चाहिँ देखाइदिनेछ कि यहाँ चाहिँ युजर आइडी सुरुमै यहाँ चाहिँ देखाइदिनेछ, यहाँ चाहिँ देखाइसकेको छ र यतापट्टि युजर आइडी भनेर पनि तलतिर पनि लेखेको छ है त। त्यो युजर आइडी भयो, यतापट्टि लिङ्क पठाएको छ, यो लिङ्कमा क्लिक गऱ्यौँ भने हामीले पासपोर्ट नयाँ चेन्ज गर्न सकिनेछ। जस्तो मैले यहाँ चाहिँ जुन मेरो युजर आइडी छ, यो युजर आइडीलाई मैले के गर्छु त कपी गर्छु है त। दुई ठाउँमा दिएको छ युजर आइडीलाई कपी गर्छु, अहिले काम लाग्छ र त्यसपछि लिङ्कमा क्लिक गर्छु। लिङ्कमा क्लिक गरिसकेपछि अब पासपोर्ट डाइरेक्ट यहाँ चाहिँ चेन्ज गर्न सकिनेछ है त। जस्तो यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेप्से यहाँ चाहिँ ओपन भएको छ। त्यसपछि अब यहाँ चाहिँ न्यू पासपोर्ट र तलनिर कन्फर्म पासपोर्ट दुईटा देखाएको छ। न्यू पासपोर्ट भनेको चाहिँ नयाँ पासपोर्ट राख्ने हो, जुन तपाईँले आफ्नो तरिकाले एकदमै बुझिने तरिकाले र कन्फर्म पासपोर्टमा त्यही सेम पासपोर्ट राख्ने, त्यसपछि सबमिट गर्ने हो। यहाँ तलतिर अब कसरी राख्ने भन्ने कुराहरू दिएको छ, 8 देखि 14 अङ्कसम्म राख्न मिल्छ। जस्तो मैले यहाँ चाहिँ न्यू पासपोर्टमा अब सुरुमा क्यापिटल लेटर त्यसरी यसरी मिलाएर चाहिँ तपाईँले आफ्नो तरिकाले राख्नु होला है त। राखिसकेपछि सबमिट गरिदिन्छु, मैले राखिसकेको छु, सबमिट गरिदिएँ। सबमिट गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ पासपोर्ट सक्सेसफुल्ली चेन्ज भइसकेको छ। अब भनेको यहाँ चाहिँ युजर नेम भनेको छ, जुन हाम्रो चाहिँ मेलमा पठाएको छ त्यही युजरलाई चाहिँ के गर्ने, युजर आइडीलाई यानि कि युजर जुन अङ्क दिएको छ त्यो अङ्कलाई यहाँ चाहिँ राख्छौँ। कपी गरेको छु र पासपोर्ट र त्यो पासपोर्ट अहिले भर्खरै राखेको त्यो राख्छु। त्यसपछि क्याप्चा भनेको छ, यहाँ कोठाभित्र क्याप्चा दिएको छ, यदि प्रश्न आएन भने माथि राख्न सक्नुहुन्छ, प्रश्न आएन भने यतापट्टि रोटेटको आइकन देखाएको छ, यसमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ यदि बुझ्नु भएन भने चेन्ज गर्न सक्नुहुन्छ, तपाईँ साउन्डमा चाहिँ सुनेर पनि तपाईँले राख्न सक्नुहुन्छ। जस्तो माथिनिर चाहिँ युजर आइडी, पासवर्ड र मैले क्याप्चा राखेँ, त्यसपछि लगइन गरिदिन्छु है त। लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ नेपाल स्टक एक्सचेन्ज भनेको छ, मैले फाइनल्ली ओपन गरिसकेको छु, टिएमएस यानि कि ब्रोकर एकाउन्ट चाहिँ क्रिएट गरिसकेको छु। आजको भिडियो यति नै रहेको थियो साथीहरू। आजको भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरेर जानुहोला।